अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्।
नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भबिष्य दर्शन लिएर सदाझैँ आजको यो प्रातकालीन समयमा उपस्थित भएको छु म ज्योतिषी चिरञ्जीवी कोइराला। कार्यक्रम भबिष्य दर्शन यहाँले हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म काष्ठमण्डप टेलिभिजन र हाम्रो फेसबुक पेज Facebook/Kasthamandap TV search गरेर एकसाथ हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी ग्रह गोचर, ग्रह नक्षत्रहरूसँग सम्बन्धित हाम्रो भूत भविष्य, चिना कुण्डली, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन, वैवाहिक जीवनहरूसँग सम्बन्धित विभिन्न चर्चाहरू गर्ने गर्छौँ। तपाईँ पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासाहरू राख्नको लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 9851144006 मार्फत तपाईँ प्रत्यक्ष जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यस्तै फेसबुक लाइभ मार्फत तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई प्रत्यक्ष कमेन्ट मार्फत पनि पठाउन सक्नुहुनेछ। र यहाँले यसरी पठाउनुभएका जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूको जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्दछौँ। हाम्रो यो सानो प्रयासले तपाईँको जीवनमा धेरै कुराहरू शुभ हुन सक्छन्। ग्रह गोचरीय दृष्टिकोणले तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ, जसले तपाईँको लागि धेरै शुभ फलहरू दिने गर्दछ। तपाईँ पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासाहरू राख्नको लागि तपाईँले हाम्रो स्टुडियोको नम्बर 9851144006 मार्फत तपाईँ कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। र प्रत्यक्ष सहभागिताका लागि तपाईँले हाम्रो स्टुडियोको नम्बर 9851144006 मार्फत तपाईँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र यहाँले यसरी राख्नुभएका जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिएर तपाईँहरूको जिज्ञासाहरूको हामी कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा हामी चर्चाहरू गर्नेछौँ। कार्यक्रम भबिष्य दर्शन हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म काष्ठमण्डप टेलिभिजन र हाम्रो फेसबुक पेज Facebook/Kasthamandap TV search गरेर एकसाथ हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी ज्योतिषशास्त्र अन्तर्गत रहेर तपाईँका भूत भविष्य, चिना कुण्डली सम्बन्धित चर्चाहरू, साथै हामी वास्तु विज्ञानसँग सम्बन्धित विभिन्न चर्चाहरू पनि गर्ने गर्दछौँ। र तपाईँ पनि जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 9851144006 मार्फत तपाईँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यदि भूत भविष्य चिना कुण्डलीसँग सम्बन्धित तपाईँका जिज्ञासाहरू रहेको छ भने तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाको तयारीको साथमा तपाईँ हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थानको आधारमा हामी तपाईँको जन्मकुण्डली तयारी पार्छौँ र जन्मकुण्डली तयारी भइसकेपछि तपाईँको भविष्यको बारेमा हामी चर्चा गर्ने गर्छौँ। त्यस कारणले गर्दा तपाईँले आफ्नो जन्मकुण्डली तयारी गरेर चाहिँ आफ्नो डेट अफ बर्थ र टाइमहरू तयारी गरेर तपाईँ हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। किनकि तपाईँका ग्रह गोचर अनुसार तपाईँको बारेमा चर्चा गर्नको लागि जन्ममिति एकदमै आवश्यक पर्ने गर्छ। त्यस कारणले गर्दा आफ्नो जन्ममितिको तयारी गरेर तपाईँ हाम्रो टेलिफोन सम्पर्कमा आइदिन सक्नुहुन्छ। 9851144006 यहाँको लागि हामीले खुला गरिसकेका छौँ, जुन नम्बर यहाँको लागि टिभी स्क्रिनमा पनि हामीले उपलब्ध गराइरहेका छौँ। र तपाईँ वास्तु विज्ञान अन्तर्गत रहेर आफ्नो घर, अफिस, कल कारखाना, व्यावसायिक स्थानहरूमा वास्तुशास्त्र मिलेको छ कि छैन, त्यो स्थान चाहिँ हाम्रो लागि कतिको लाभदायक रहेको छ इत्यादि विषयमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने सो स्थानको बनावटको आधारमा तपाईँले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। बनावट भन्नाले तपाईँले सो भवन बनाउँदा उत्तर, दक्षिण, पूर्व, पश्चिम, आग्नेय, नैऋत्य, वायव्य, ईशान यी दिशाहरूतर्फ तपाईँले कुन दिशातर्फ के कुरा कसरी निर्माण गर्नुभएको छ त्यसको आधारमा तपाईँले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कतिपय अवस्थाहरूमा कस्तो हुन्छ, ग्रहले जुन फलहरू दिइरहेको हुन्छ त्यो फलहरू त्यति उपयुक्त हुँदैन। हाम्रो जीवनमा सूर्यादि नवग्रहहरू आफ्नो गति अनुसार चलिरहन्छन्। कहिले हामीलाई राम्रो ग्रह चल्छ, कहिले नराम्रो ग्रह चल्छ। तर त्यही राम्रो ग्रहहरू हाम्रो जन्मकुण्डलीमा उचित अवस्थामा बसेको छैन भने त्यसले अशुभ फलहरू पनि दिने गर्छ। त्यो अशुभ फलहरूलाई हामीले कसरी बुझ्ने र त्यो अशुभ फलबाट कसरी हामी बस्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण पाटो हुन्छ। सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु इत्यादि जुन 9वटा ग्रह हुन्छन् हाम्रो जन्मकुण्डलीमा मेष, वृक्ष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12वटा राशिहरू, 27वटा नक्षत्रहरू यी बीचको संयोग रहने गर्छ। जब एउटा ग्रह कुन राशिमा गएर बस्छ, प्रत्येक राशिमा एउटा ग्रहको आफ्नो घर रहन्छ, एउटा शत्रु घर रहन्छ, एउटा उच्च घर रहन्छ, एउटा नीच घर रहने गर्छ। जब एउटा ग्रह एउटा राशिमा गएर विराजमान हुन्छ, उसले काहीँ न काहीँ त्यो राशिमा प्रत्यक्ष प्रभावहरू पार्न सक्छ। एउटा उच्च पनि हुन सक्छ, एउटा ऊ नीच पनि भएर बस्न सक्छ। ऊ आफ्नै घरमा स्वगृही भएर निवास पनि गर्न सक्छ, ऊ अरूको घरमा शत्रुभावमा गएर पनि बस्न सक्छ। अब हामीले जन्मकुण्डलीको बारेमा विस्तृतमा चर्चा गर्दाखेरि यही कुराहरूलाई हामीले महत्त्वपूर्ण स्थान दिएका हुन्छौँ। तपाईँको जन्मकुण्डलीमा लग्न भावका स्वामीहरू जुन द्वादश भाव रहने गर्छ, हामी जुन जसलाई 12वटा भाव भन्छौँ, 12वटा कोठाहरूमा 12वटा राशि रहेका हुन्छन्, त्यहाँभित्र 9वटा ग्रहहरू गएर बसेका हुन्छन्। जब यो हाम्रो जन्मकुण्डलीमा ग्रहहरूको अवस्थाहरू जुन राशिमा हुन्छ, मानिसको स्वभावहरू त्यही अनुसार जान सक्छ र मानिसले कर्मक्षेत्रमा आफ्ना सफलताहरूलाई प्राप्त गर्दा यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जब यी कुराहरू हामीले जीवनमा मिलाउन सक्छौँ तब मात्र जीवनमा शुभ फल प्राप्त हुने गर्छ। कतिपय अवस्थाहरूमा हामीले जुन कुराहरू मिलाउने प्रयास गर्दछौँ, गर्ने प्रयासहरू गरिरहेका हुन्छौँ, कर्मक्षेत्रमा हरेक कामहरू गरिरहेका हुन्छौँ, त्यसमा हामीलाई सफलता प्राप्त हुँदैन। कोही एउटा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी पढ्नमा एकदम ट्यालेन्ट हुनुहुन्छ, तर उहाँको इक्जाममा रिजल्टहरू चाहिँ पोजिटिभ आउँदैन। के कारणले आउँदैन भन्दा ग्रहको कारणहरूले गर्दा आउँदैन। कुनै विद्यार्थीलाई एउटा विषयमा पढ्नमा रुचि हुन्छ, उसलाई हामी पारिवारिक व्यक्तिहरूले, पारिवारिक दबावहरूले हामीले अर्कै विषयमा उसलाई राखिराखेका हुन्छौँ। त्यो अवस्थामा के हुन्छ भन्दा त्यो विद्यार्थीको एउटा मानसिकता अलिकति फरक पर्न जान्छ। जसरी उसले सफलता प्राप्त गर्नुपर्ने हो शिक्षा क्षेत्रमा, त्यो सफलताहरूलाई प्राप्त गर्न सक्दैन र हामीले यही कुराहरूलाई मिलाउने प्रयास गर्दछौँ। अब जन्मकुण्डलीको हामी पञ्चम स्थानबाट शिक्षाको कुरा गर्छौँ भने पञ्चम स्थानको स्वामी कस्तो अवस्थामा बसेको छ, अथवा भनौँ उसले कुन विषय पढ्ने, उसको विषय पढ्दाखेरि अब एउटा पढाइको विषय हुन्छ, दोस्रो उसको कर्मक्षेत्र हुन्छ। पढाइ र कर्मक्षेत्रसँग सम्बन्धित उसको राम्रो छ कि छैन। कुनै एउटा व्यक्तिको लागि जन्मकुण्डलीमा एउटा क्षेत्रको पढाइ राम्रो हुन्छ, तर उसले त्यही क्षेत्रमा गएर कर्म गर्न नसक्ने अवस्थाहरू पनि बढी सिर्जना भइरहेको हुन्छ। अब हामीले जन्मकुण्डली हेरिसकेपछि यो कुरालाई एउटा महत्त्वपूर्ण दिनुपर्ने हुन्छ, किनकि हामीले एजुकेसन लिएर मात्रै हुँदैन, त्यसलाई प्रयोग गर्न सक्नुपर्छ। र हाम्रो वास्तविकता पनि यही नै रहेको छ, जुन एजुकेसन हामीले प्राप्त गर्न सक्छौँ त्यही क्षेत्रमा हामीले कामहरू गरिरहेका हुन्छौँ भने हामीले कर्मक्षेत्र अनुसार एजुकेसनलाई बढाउनु पर्ने अवस्थाहरू पनि बढी देखिन्छ। हो, त्यो अवस्थाहरूको बारेमा हेर्दाखेरि हामीले यी कुराहरूलाई अलिकति काहीँ न काहीँ रूपमा हामीले केही न केही रूपमा अलिकति प्राथमिकता दिएर हामीले अगाडि बढ्नुपर्ने अवस्थाहरू बढी देखिन्छ। त्यस कारणले गर्दा ज्योतिषको महत्त्व यसरी दर्शाउँछ। अब तपाईँले कुन विषय पढ्ने, कुन क्षेत्रमा कर्मलाई अगाडि बढाउने भन्ने कुरा तपाईँको ज्योतिष शास्त्रमा डिपेन्डेन्ट हुने गर्छ र त्यही आधारमा चाहिँ तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउँदाखेरि तपाईँको लागि के हुन्छ, लाभकारी रहन्छ। हो, यो अवस्थाहरूको सिर्जना हुँदाखेरि, यो अवस्थाहरू तपाईँले आउँदाखेरि आफूलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण मानिन्छ। त्यस कारणले भन्ने गर्छौँ हामी जन्मकुण्डलीलाई समस्या परिसके पछि मात्र नहेरौँ। हामीले कुनै पनि कार्यहरू गर्दा जन्मकुण्डलीलाई एउटा आधार मानेर गर्ने गरौँ, उसले जीवनमा धेरै कुराहरू शुभ हुन सक्छन्। हाम्रो वर्तमान परिप्रेक्ष्यमा के छ, हामीलाई जीवन पर्छ नि, त्यो समस्याको कहीँबाट समाधान निक्लिँदैन अनि ज्योतिष कहाँ जाने चलन छ। हरेक विषयको एउटा निश्चित समय हुन्छ। कतिपय अवस्थाहरूमा ग्रहहरू यति बिग्रिसकेको हुन्छ कि ज्योतिष कहाँ गएर त्यो अनुसार उपायहरू लगाउँदा पनि ती उपायहरूले काम नगर्ने अवस्थाहरू पनि आइसकेको हुन्छ र त्यो अवस्थाहरूसम्म नपुगिकन हामीले बेलैमा ती ग्रहहरूको उपचारहरू गर्न सक्यौँ, ती ग्रहका मन्त्र, यन्त्र, रत्न इत्यादि धारण गर्न सक्यौँ भने के हुन्छ? त्यो ग्रहबाट प्राप्त भइरहेको नकारात्मक असरबाट हामी बचेर जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। हो, त्यही कारणले हामी भन्ने गर्छौँ ग्रहहरूको अवस्थाहरू तपाईँले बेला बेलामा जानकारी लिनुपर्छ र त्यही अवस्थामा तपाईँले शान्तिहरू गराउनुपर्छ अनि मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। ग्रह भनेको वैज्ञानिक रूपमा प्रमाणित भइसकेको छ। वैज्ञानिकले यति डिग्रीमा ग्रह बसेको छ भन्छ, ज्योतिष शास्त्रले पनि त्यही भनेको हुन्छ। तर त्यो सही हुन तपाईँको जन्ममिति र जन्म समय चाहिँ एकदमै सही हुनुपर्ने हुन्छ। हो, तपाईँले यी र यस्तै विषयहरूसँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आफ्नो भविष्य, आफ्नो पारिवारिक व्यक्तिहरूको भविष्य, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवनहरूमा तपाईँका ग्रह गोचरले पारिरहेका प्रभावहरूको बारेमा तपाईँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासाहरू राख्नको लागि हामीले दुईवटा माध्यम यहाँको लागि खुला गरिसकेका छौँ। एउटा प्रत्यक्ष टेलिफोन सम्पर्क रहेको छ, हाम्रो स्टुडियोको नम्बर 9851144006। अर्को रहेको छ, तपाईँले हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, तपाईँले हाम्रो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ। जसले भिडियोलाई सेयर गर्नुहुन्छ उहाँहरूको प्राथमिकतामा पर्ने गर्छ, उहाँको पालो पहिले आउँछ। र तपाईँले फेसबुकमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो न्वारनको नाम, त्यसपछि प्रश्नहरू के के रहेको छ, आफ्नो प्रश्नहरू तपाईँले डिटेलमा हामीलाई कमेन्ट गरिदिन सक्नुहुनेछ। र यहाँले यसरी कमेन्ट गरिसकेपछि हामी त्यो कमेन्टलाई पनि कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूको जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्दछौँ। त्यस्तै तपाईँ प्रत्यक्ष मसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो चिना कुण्डलीको बारेमा तपाईँ विस्तृतमा परामर्शहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्नको लागि भविष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा, नरमाया भवन, चाबेल पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यतिखेर कोरोना महामारी चलिरहेको छ, लकडाउनको समय रहेको छ, तपाईँ आफ्नो कार्यालयसम्म आउन सक्नुहुन्न भने तपाईँले आफ्नो घरमै बसेर पनि अनलाइन मार्फत, कल मार्फत, भिडियो कल मार्फत आफ्ना सम्पूर्ण समस्याहरू राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो कार्यालयको नम्बर 98 60 17 55 28 र 98 41 95 25 79, 98 41 95 25 79मा सम्पर्क गरेर तपाईँले नाम लेखाएर समय बुक गरेर तपाईँले अनलाइन मार्फत, कल मार्फत, भिडियो कल मार्फत आफ्नो घरमै बसेर पनि आफ्नो जन्म कुण्डलीको बारेमा तपाईँ विस्तृतमा परामर्शहरू लिन सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र जति पनि कुराहरू हामी गर्छौँ ग्रह अन्तर्गत रहेर शास्त्रीय नियमहरूलाई मानेर हामीले चर्चाहरू गर्छौँ। त्यस कारणले गर्दा तपाईँसँग पनि यस्ता जिज्ञासाहरू रहेको छ भने तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यस जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पनि पठाउन सक्नुहुनेछ। र म कार्यक्रमको सुरुवातमा फेसबुक कमेन्टतर्फ लाग्छु र हामीलाई कमेन्टहरू पनि आइरहेको छ र तपाईँ पनि कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पनि पठाइदिन सक्नुहुनेछ अथवा कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँका कमेन्टहरू पनि म कार्यक्रममा स्थान दिन्छु। कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र तपाईँले जति धेरै सेयर गर्नुहुन्छ धेरै व्यक्तिसँग पुग्न सहयोग गर्छ र धेरै व्यक्तिले थाहा पाउनुहुन्छ, उहाँहरूले पनि आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। र यतिखेर म तपाईँको कमेन्ट लिन गइरहेको छु र कमेन्टतर्फ लाग्दा म कसको कमेन्ट लिन्छु पहिले भन्दा हामीलाई कमेन्ट त धेरै आइरहेको छ, म कमेन्टतर्फ लाग्छु। तपाईँहरू कल गर्न सक्नुहुनेछ। उद्धव कुमार घिमिरे भनेर लेख्नुहुन्छ, धन्यवाद भनेर लेख्नुभएको छ, धन्यवाद, स्वागत छ तपाईँलाई, कार्यक्रम हेर्दै हुनुहुँदो रहेछ। मेरी कुसुम भनेर लेख्नुभएको छ, 2052 साल 11 महिना 22 गते बेलुकाको 36 बजे। नेम के लेख्नुहुन्छ, मनमा हो मेरो भनेर लेख्नुहुन्छ, मनमा भनेर समथिङ के लेख्नु भएको छ। एकचोटि फेरि डिटेलमा जन्मकुण्डली कमेन्ट गरिदिनु होला। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई डिटेलमा फेरि कमेन्ट गरिदिन सक्नुहुनेछ। यतिखेर हामीलाई फेसबुकमा जति पनि व्यक्तिहरूले हेर्दै हुनुहुन्छ कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र प्रत्यक्ष तपाईँ फोन मार्फत आफ्नो जानकारी लिन चाहनुहुन्छ भने तपाईँले 9851144006 यहाँको लागि खुला रहेको छ, जुन नम्बर यहाँको लागि टिभी स्क्रिनमा कल now भनेर हामीले राखिरहेका छौँ। हामी कार्यक्रम भबिष्य दर्शन यतिखेर लकडाउनको कारणले गर्दा घरबाट नै चलाइरहेका छौँ र हामी स्टुडियोबाट चलाउँदा तपाईँको लागि स्टुडियोको नम्बर राख्थ्यौँ कल नाउमा भनेदेखि हामीले घरमा भएको कारणले गर्दा मोबाइल नम्बर राखेका छौँ। तपाईँ जिज्ञासा राख्न सक्नुहुन्छ। 9851144006 यहाँको लागि खुला छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते।
हजुरको टेलिभिजनको साउन्ड अफ गरिदिनुहोस् न कृपया, पहिले
गरिसकेको छु।
गरिसक्नुभयो है। अनि कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बुटवलबाट।
अनि हजुर, कसको बारेमा सोध्न चाहनुहुन्छ?
विशाल।
हजुर, जन्ममिति भन्नुहोस् त।
2060 साल।
हजुर।
11 महिना 1 गते।
1 गते 11 महिना 2060 साल भन्नुभयो होइन?
हजुर।
समय कति बज्यो?
राति 8:30 बजे।
रातिको 8:30 बजे। अनि जन्मस्थान कहाँ पर्यो? बुटवल। न्वारानको नाम?
हजुर।
राशिको नाम के पर्यो यहाँको?
कुमारी।
तोप कुमारी। ठिक छ, मिलेको छ। के कुरा सोध्न चाहनुहुन्छ?
आफ्नो पढाइ अनि ग्रह दशा।
हजुर।
ग्रह दशाहरू।
हस्, कार्यक्रममा हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले जन्मकुण्डली तयारी पारिसकेका छौँ। कन्या लग्नको उदय, लग्नेश बुध, बुध तपाईँको पञ्चम स्थानमा विराजमान भएर बसेको छ। शनिको साथमा बुध छ भने सूर्य तपाईँको षष्ठम स्थानमा, केतु तपाईँको धनभावमा गएर विराजमान भएको रहेछ। अब तपाईँले अलिकति एजुकेसन पढ्दाखेरि गणितीय विषयहरू, कमर्सहरू विषयहरू पढ्नु होला, यसले तपाईँको लागि सफलता प्राप्त हुने देखिन्छ भने अर्को भनेको पछि गएर करियर बनाउँदा ब्याङ्किङ क्षेत्रहरूबाट करियर बनाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। अथवा अर्को भनेको वित्तीय कारोबारहरू पनि तपाईँको लागि लाभकारी रहेको छ। सप्तम स्थानमा शुक्र, बृहस्पति घरमा शुक्र निवास भएर बसेको छ, विराजमान छ। यसले चाहिँ अलिकति मनमा आत्मबलमा कमी ल्याउँछ भनेर प्रेम विवाहका योगहरू पनि देखिन्छ। यो कुरामा अलिकति सचेतता अपनाएर आफ्नो जीवनलाई अगाडि बढाउन होला, तपाईँको लागि राम्रो रहेको छ। जीवनमा सफलता प्राप्त गर्नको लागि शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्ने, देवीको दर्शन गर्ने, त्यस्तै तपाईँले राहुको मन्त्र र मङ्गलको मन्त्र ओम राङ रावे नमः, ओम अङ्गारकाय नमः, यो दुईवटा मन्त्र प्रत्येक दिन बिहान जप्नुहोला। खानेकुरामा विशेष ध्यान दिनुहोला। पेटसँग सम्बन्धित समस्याहरू पनि तपाईँको लागि नआउला भन्न सकिँदैन। तपाईँ पनि कार्यक्रममा भबिष्य दर्शन हेर्दै हुनुहुन्छ भने जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि हामीले खुला गरिसकेका छौँ। तपाईँ जिज्ञासा राख्न सक्नुहुनेछ। 9851144006 यहाँको लागि खुला रहेको छ। यतिखेर हामी अर्को कमेन्टतर्फ लाग्छौँ। मेरी कुसुम गुड मर्निङ हजुर, गुड मर्निङ भनेर लेख्नु भएको छ, गुड मर्निङ। त्यस्तै हामी तपाईँका फोनतर्फ पनि लागिँदैछौँ, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 9851144006 मा। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
सर नमस्कार।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
खोराङबाट उमेश कुमार हो।
हजुर, कसको बारेमा सोध्न चाहनुहुन्छ?
मेरो साथीको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
2058।
हजुर।
2 महिना।
हजुर।
3 गते।
3 गते 2 महिना 2058 साल, समय?
समय बिहानको 4:20।
बिहानको 4 बजेर 30 मिनट होइन?
हजुर।
जन्मस्थान कहाँ हो? उदयपुर। अनि न्वारानको नाम के हो?
गोमा।
गोमा। ठिक छ, म चेक गर्दैछु। गोमा ठिक छ, मिलेको छ। के कुरा जान्न चाहनुहुन्छ?
यो भविष्यको बारेमा सर, के कस्तो ग्रह चल्दैछ उहाँहरूको लागि।
हस्, कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार पनि हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मेष लग्नको उदय, लग्नेश भौम, भौम तपाईँको जन्मकुण्डलीमा नवम स्थानमा गएर विराजमान भएको छ भने नवम स्थानमा केतु, द्वितीय भावमा राहु बसेर पूर्णकाल सर्पयोग बनाएको रहेछ। पूर्णकाल सर्पयोग परेका व्यक्तिहरूको जीवन अलिकति सङ्घर्षमय रहन्छ है। अलिकति यो काल सर्पयोगको शान्तिहरू गरेर जीवनमा अगाडि बढ्नुपर्ने देखिन्छ, किनकि यो काल सर्पयोगले गर्दा जीवनमा अलिकति दुःख कष्टहरू धेरै ल्याइरहन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। अर्को अवस्था भनेको तपाईँले नागको पूजा गर्ने हो। काल सर्पयोग भनेको नागको दोष हो र यसको पूजाहरू गर्ने, सोमबारको दिन शुद्ध शाकाहारी भोजन गर्ने सकिन्छ। सोमबारको दिन शिवजीको व्रत बस्नुहोला। र अर्को अवस्था भनेको पढाइमा पनि अलिकति रुकावटहरू बढी आउने देखिन्छ है। कुरा विशेष ध्यान दिनुपछि गएर वैवाहिक जीवनमा पनि समस्याहरू नआउला भन्न सकिँदैन। चिना कुण्डली मिलाएर विवाह गर्नुपर्ने देखिन्छ, तर प्रेम विवाहका योगहरू बढी छन् है। यो कुरा विशेष ध्यान दिनुहोला। जीवनमा सफलता प्राप्तिको लागि एउटा चाँदीको नागको औँठी बनाएर सोमबारको दिन प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोला। योग्य गुरुहरूलाई भेटेर यो कालसर्पयोगको एकचोटि दोषको शान्ति गराउनुहोला। यसले पनि तपाईँको जीवन उज्जवल रहनेछ। तपाईँ कार्यक्रम भबिष्य दर्शन हेर्दै हुनुहुन्छ। कार्यक्रम भबिष्य दर्शन यहाँले हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म काष्ठमण्डप टेलिभिजन र हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर पनि एकसाथ हेर्न सक्नुहुनेछ। र तपाईँहरूले जिज्ञासा राख्न चाहनुहुन्छ भने दुईवटा माध्यम यहाँको लागि खुला छ। एउटा प्रत्यक्ष टेलिफोन सम्पर्क रहेको छ हाम्रो स्टुडियोको नम्बर 9851144006 भने अर्को यहाँले हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। निरकुमार राउतजी लेख्नुहुन्छ, गुरु नमस्कार, गोमा कार्की भनेर लेख्नुभएको छ, 2058 2 महिना 3 गते भनेर लेख्नुभएको छ। भर्खर उहाँ टेलिफोन सम्पर्कमा पनि आइसक्नु भएको छ र उहाँको जन्मकुण्डलीको बारेमा हामीले चर्चा पनि गरिसकेका छौँ। र यतिखेर त अर्को कोही आइसक्नु भएको छ र तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुन्छ। 9851144006 यहाँको लागि खुल्ला छ। कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्ते गुरु,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट सुनिता बोल्छु।
हजुर, हजुरको टेलिभिजनको साउन्ड अन छ हो,
हजुर,
त्यसलाई अफ गरिदिनुहोस् न कृपया। अनि कसको बारेमा सोध्न चाहनुहुन्छ?
मेरो श्रीमानको बारेमा
हजुर, जन्ममिति भनिदिनुहोस् त।
2049 साल
हजुर,
असोज 9 गते बिहिबारको राति 2 बजे।
असोज 9 गते 2000 कति भन्नुभयो?
49 साल।
49 साल। समय कति बजे? रातिको
हजुर, रातिको 2 बजे, बिहिबारको राति, शुक्रबारको बिहान।
2 बजे। जन्मस्थान भक्तपुर नै हो। 9 गतेको राति, 10 गतेको बिहान हो।
हजुर, टङ्कनाथ पराजुली।
10 गतेको बिहान है। टङ्कनाथ भन्नुभयो होइन, न्वारानको नाम
हजुर, नामको नाम टङ्कनाथ पराजुली।
टङ्कनाथ होइन, टोबाट चाहिँ आएको रहेछ यहाँ त।
हजुर हजुर, गुरुनाथ।
हजुर, अनि के कुरा सोध्न चाहनुहुन्छ?
उसको परिवार सुख कस्तो हुन्छ, फ्यामिली कस्तो हुन्छ?
अनि प्रेम विवाह गर्नुभएको हो?
हजुर।
माङ्गलिक हुनुहुँदो रहेछ। द्वादश स्थानमा शनिको घरमा, पत्नीको घरमा शनिको वास छ है। अलिकति तपाईँहरू दुईटामा एकदमै खरो स्वभाव छ है। तपाईँहरूले एक्लै अर्कालाई अलिकति शान्त पार्ने स्वभावहरू बढी भन्नु होला है। ठिक छ, अरू कुरा म कार्यक्रममा भन्छु, कार्यक्रममा हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयार पारिसकेका छौँ। केतु र मङ्गलको युक्ति तपाईँको द्वादश स्थानमा बसेर माङ्गलिक योग बनाएको छ। माङ्गलिक व्यक्तिहरूको अलिकति प्रेम विवाहका सम्भावनाहरू, इन्टरकास्ट विवाहका सम्भावनाहरू बढी देखिन्छ भनेदेखि अर्को भनेको शनिको साथमा शनिको घरमा शनि सोग्री भएर सप्तम स्थानमा निवास भएर बसेको छ, जुन घरमा हामी पत्नीको कुराहरू चर्चा गर्छौँ। त्यस कारणले गर्दा अलिकति तपाईँहरूले मङ्गलबार गणेशको पूजाहरू गर्ने, व्रतहरू गर्ने यो गर्नुहोला र जीवनमा ग्रहको पूजा, ग्रहको उपासनाहरू चाहिँ उहाँले अलिकति बढी गर्नुपर्ने देखिन्छ। एकचोटि माङ्गलिक हुनुहुन्छ र यसको एकचोटि शान्ति पनि गराइदिनु होला। यसले पनि उहाँको जीवनमा उज्जवल भविष्य रहनेछ, किनकि माङ्गलिक रूपले गर्दाखेरि अलिकति पति पत्नी बिचको सम्बन्ध बिग्रिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। केतु र मङ्गलको विशेष तपाईँले मन्त्र जपहरू गर्नुहोला। मङ्गलबारको दिन गणेशको व्रत बस्नुहोला। एउटा मुगा रत्न तपाईँले 7 क्यारेटको बनाएर मङ्गलबारको दिन प्राण प्रतिष्ठा गरेर पनि धारण गर्नुहोला। यसले पनि तपाईँहरूको लागि राम्रो गर्छ। पति पत्नी दुवैजनाले मङ्गलबारको व्रत अनिवार्य बस्नुहोला। र तपाईँले एकचोटि गुरुहरू र राम्रा गुरुहरू कसैलाई भेटेर प्रत्यक्ष दुईजना पति पत्नीको कुण्डली म्याचिङ गरेर हेराएर जन्म कुण्डलीको बारेमा विस्तृतमा परामर्श लिनुभयो भने तपाईँको लागि अझ राम्रो हुनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो, हजुर नमस्ते।
नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङबाट उमेश रोका।
उमेश रोक्का ताप्लेजुङदेखि बोल्दै हुनुहुन्छ। कसको बारेमा सोध्न चाहनुहुन्छ?
म
हजुर
आफ्नै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस् त।
2045 साल
हजुर,
11 महिना 1 गते,
1 गते 11 महिना 2045 साल, समय
समय बिहान 11 बजेको।
बिहानको 11 बजे, जन्मस्थान
ताप्लेजुङै हो सर।
ताप्लेजुङ। न्वारानको नाम के पर्यो यहाँको?
न्वारनको नाम चाहिँ लीलानाथ गौतम भन्नुभएको
यहाँ त लुबाट आयो तपाईँको नाम। चुचे चोला अस्मिनी लिलु लिलो भरणी भनेको एक दिनको फरक पर्यो तपाईँको।
छ। न्वारनको चाहिँ लीलानाथै भन्नुहुन्थ्यो, अब चिनामा चाहिँ त्यही छ। अब यसो
यस्तो हुन्छ, कस्तो भने तपाईँको टाइम फरक पर्यो भने पनि नामहरू फरक पर्छ। तपाईँको चिना बनाउनु भएको छ कि छैन?
किन बनाइसकेको छ।
यसो गरौँ, चिनाको फोटो खिचेर हामीलाई पठाइदिनुहोस् न है।
हजुर।
हस्, धन्यवाद सहभागिताका लागि। र तपाईँ पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुला छ। तपाईँ अनलाइन इमो, भाइबर, वाट्सएप मार्फत जिज्ञासा राख्न चाहनुहुन्छ भने 9851144006 मा तपाईँ इमो, भाइबर, वाट्सएपमा गएर एड गरेर अनलाइन मार्फत पनि जिज्ञासा राख्न सक्नुहुनेछ।
र फेसबुक लाइभ मार्फत तपाईँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पनि पठाउन सक्नुहुनेछ। र यतिखेर शिवप्रसाद घिमिरेजी लेख्नुहुन्छ, शिवप्रसाद घिमिरे 2036 साल 12 महिना 30 गते रातिको 11:40 काभ्रे, मेरो जन्मकुण्डली बताइदिनुहोस्, ग्रह दशा बताइदिनुहोस् भनेर उहाँले लेख्नुभएको छ। म उहाँको जन्मकुण्डलीतर्फ लाग्छु। 2036 साल 12 महिना 30 गते भनेर लेख्नुभएको छ। 30 गते 12 महिना 2036 साल, समय रहेको छ उहाँको रातिको 11:40 भन्नुभएको छ। 11:40 भन्नुभएको छ। र उहाँको जन्मकुण्डली तयारी भइसकेको छ। दबाट नाम पूर्व भाद्रपदा नक्षत्रको तेस्रो चरण कुम्भ राशि पर्न गएको देखिन्छ। र उहाँले ग्रह दशा भन्नुभएको छ। तपाईँको नाम मिलेको मिलेन तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ, हामीलाई फेरि कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को अवस्था भनेको तपाईँले ग्रहको अवस्था सोध्नु भएको थियो। अहिले विंशोत्तरी महादशामा तपाईँको बुधको दशा रहेछ भने बुधको अन्तर्दशामा अहिले तपाईँको लागि चलिरहेको छ शनिको दशा चलिरहेको रहेछ। योगिनी महादशामा अहिले तपाईँको लागि के चलिरहेको छ भन्दा योगिनी महादशामा हेरौँ। योगिनी महादशामा भद्रिका दशा रहेछ भने भद्रिकाको अन्तर्दशामा अहिले तपाईँको लागि चलिरहेको छ सङ्कटा दशा चलिरहेको रहेछ। यता बुधको महादशा छ। बुध तपाईँको जन्मकुण्डलीमा चतुर्थ स्थानमा निवास भएर बसेको छ भने बुध तपाईँको परमेश फर्स्ट सप्तमेश बुध हो। अब अलिकति कर्मक्षेत्रमा समस्याहरू बढी आउने देखिन्छ यो समयमा। अलिकति स्वास्थ्यको पनि विशेष ध्यान दिनुहोला, शनिको शान्तिहरू गराइदिनु होला, यसले तपाईँको लागि राम्रो गर्ने देखिन्छ। अलिकति सर्वबाधा प्रशमनम त्रैलोक्य अखिलेश्वरी एवमेव त्वया कार्यम अशुद्ध वीर विनाशनम भन्ने मन्त्रले चाहिँ सम्पूर्णको दुर्गा सप्तशती पाठ र ग्रहको पूजा एकचोटि गराइदिन सक्नुहुन्छ। यसले तपाईँको लागि शुभ फल दिनेछ। तपाईँ कार्यक्रम भबिष्य दर्शन हेर्दै हुनुहुन्छ, तपाईँ पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईँले हाम्रो स्टुडियोको नम्बर टिभी स्क्रिनमा देखिरहनु भएको छ। कल now 9851144006 9851144006 यो नम्बरमा तपाईँ प्रत्यक्ष फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कार्यक्रम भबिष्य दर्शन हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म काष्ठमण्डप टेलिभिजन र हाम्रो फेसबुक पेज मार्फत प्रसारण हुने गर्दछ र तपाईँ पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र तपाईँसँग ज्योतिषशास्त्र अन्तर्गत रहेर आफ्नो भूत भविष्य चिना कुण्डली, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन, वैवाहिक जीवनहरू सम्बन्धित कुनै पनि जिज्ञासा रहेको छ भने तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँ प्रत्यक्ष मसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो जन्मकुण्डलीको बारेमा तपाईँ विस्तृतमा परामर्शहरू चाहनुहुन्छ भने तपाईँले मलाई भेट्नको लागि भबिष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा नरमाया भवन चाबिल पिपलबोट काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको नम्बर रहेको छ 98 60 17 55 28, 98 41 95 25 79। तपाईँले यी दुईवटा नम्बरमा सम्पर्क गरेर नाम लेखाएर समय बुक गरेर तपाईँ आफ्नो घरमै बसेर अनलाइन मार्फत, कल मार्फत, भिडियो कल मार्फत पनि आफ्ना सम्पूर्ण समस्याहरूको विस्तृतमा परामर्शहरू लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो कार्यालयको नम्बरमा सम्पर्क गरेर नाम लेखाएर समय बुक गर्न सक्नुहुनेछ। म यतिखेर फेसबुक कमेन्टतर्फ लाग्छु र फेसबुक कमेन्टमा हामीलाई कुसुमजीले कमेन्ट गर्नुभएको छ। 2052 साल 11 22 गते बेलुकाको 6:30 PM न्वारनको नाम पुष्कर हो भनेर लेख्नुभएको छ उहाँले। म उहाँको जन्मकुण्डलीतर्फ लाग्छु। 2052 11 महिना 22 गते भनेर लेख्नुभएको छ। 22 गते 11 महिना 2052 साल भनेर लेख्नुभएको छ। र जन्म समय लेख्नुहुन्छ बेलुकाको 36 भनेर लेख्नुहुन्छ, 12 6 18:30। र उहाँले लेख्नुहुन्छ न्वारनको नाम पुष्कर भनेर लेख्नु भएको छ। जन्म नाम मिलेको मिलेन म एकचोटि चेक गर्छु। मिलेन, टीबाट नाम आउँछ है। तपाईँको 52 साल फागुन 22 गतेको टीबाट नाम आउँछ, पुबाट नाम आउँदैन। तपाईँ हामीलाई कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले फेरि कमेन्ट गर्न सक्नुहुन्छ अथवा चिनाको फोटो खिचेर हामीलाई कमेन्ट मार्फत पठाइदिन सक्नुहुन्छ अथवा फेसबुकमा चाहिँ हाम्रो काष्ठमण्डप टिभीको पेजमा तपाईँले आफ्नो चिनाको फोटो खिचेर पनि पठाइदिन सक्नुहुनेछ। तपाईँ प्रत्यक्ष जिज्ञासा राख्न चाहनुहुन्छ भने 9851144006 पनि यहाँको लागि हाम्रो स्टुडियोको नम्बर खुल्ला छ, तपाईँ जिज्ञासा राख्न सक्नुहुनेछ। विक्रम केसीजीले हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ नमस्कार विक्रम, नेम विक्रम केसी भनेर लेख्नुहुन्छ। डेट अफ बर्थ 2050 साल 10 महिना 26 गते, टाइम 10 PM भन्नुभएको छ। प्युठान भनेर लेख्नुहुन्छ। गभर्मेन्ट जब के कस्तो छ गुरु भनेर जी भनेर लेख्नुभएको छ उहाँले। म उहाँको जन्मकुण्डलीतर्फ लाग्छु। र तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि हाम्रो स्टुडियोको नम्बर 9851144006 खुल्ला छ। तपाईँ इमो, भाइबर, वाट्सएप मार्फत तपाईँ जिज्ञासा राख्न चाहनुहुन्छ भने पनि तपाईँले 9851144006 मा इमो, भाइबर, वाट्सएपमा तपाईँ एड गरेर पनि अनलाइन मार्फत पनि तपाईँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
र तपाईँ वास्तुशास्त्र अन्तर्गत रहेर आफ्नो घर, अफिस, कल कारखाना, व्यावसायिक स्थानहरूमा वास्तुशास्त्र मिलेको छ कि छैन सो विषयमा पनि तपाईँ जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने तपाईँले सो सम्बन्धित जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। र तपाईँ प्रत्यक्ष जिज्ञासा राख्नका लागि हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुल्ला छ। कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्कार नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? गङ्गाजी, कसको बारेमा सोध्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस् त।
मेरो भदौ 2039 साल भदौ 22 गते।
22 गते भदौ 2039 साल, समय
जन्मस्थल चितवन, बेलुका 7 बजेको समय।
बेलुकाको 7 बजे।
हजुर।
अनि न्वारानको नाम के पर्यो यहाँको? हजुर
नारायणको नाम
हजुर।
त्यति ख्याल भएन गुरु।
लाबाट नाम मेष राशि देखिन्छ। के कुरा सोध्न चाहनुहुन्छ? के कुरा सोध्न चाहनुहुन्छ?
मेरो चाहिँ ग्रह दशा के कस्तो छ, व्यवसाय के गर्दा राम्रो हुन्छ, ग्रह दशा अलिक बिग्रिरहेको छ गुरु, के कसो गर्दा राम्रो हुन्छ भनेर।
हस्, कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मेन लग्नको उदय, लग्नेश गुरु बृहस्पति अष्टम स्थानमा गएर नवम स्थानमा गएर विराजमान, होइन सरी अष्टम स्थानमा मङ्गलको साथमा गएर विराजमान भएर बसेको देखिन्छ। कर्मस्थानको शनि छ। व्यापार व्यवसाय तपाईँको लागि त्यति धेरै उचित देखिँदैन। तपाईँले सिपमूलक कामहरू गर्नुपर्ने देखिन्छ, जस्तै कपडाहरूसँग सम्बन्धित, ब्युटी पार्लरहरूसँग सम्बन्धित, होटलहरूसँग सम्बन्धित तपाईँले कामहरू गर्न सक्नुहुन्छ, जहाँ चाहिँ प्रोडक्ट भन्दा पनि सर्भिस बढी लिन सकियोस्, सोसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ। यसले तपाईँको लागि राम्रो गर्छ। अर्को अवस्था भनेको पारिवारिक साथ सहयोग पनि तपाईँको लागि त्यति धेरै उपयुक्त देखिँदैन। त्यस कारणले गर्दा अलिकति सङ्घर्ष धेरै गर्नुपर्छ। जीवनमा सफलता प्राप्तिको लागि तपाईँले राहु र केतुको मन्त्र जप गर्नुहोस्, शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोस्, नागको पूजा गर्नुहोस् सोमबारको दिन, यसले तपाईँको लागि अझ राम्रो गर्छ। योगी ज्योतिषीय परामर्श लिएर तपाईँले यो नागको दोषको शान्ति गराउनु होला, यसले पनि तपाईँको लागि शुभ फल दिनेछ। तपाईँ कार्यक्रम भबिष्य दर्शन हेर्दै हुनुहुन्छ, तर तपाईँ कार्यक्रम भबिष्य दर्शन मार्फत तपाईँ जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुला छ। अनलाइन मार्फत इमो भाइबर वाट्सएप मार्फत जिज्ञासा राख्न चाहनुहुन्छ भने पनि 9851144006 मा अनलाइन एड गरेर तपाईँ इमो भाइबर वाट्सएपमा एड गरेर पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र यतिखेर म अर्को कमेन्टतर्फ लाग्छु। अर्को कमेन्ट हामीलाई पठाउनु भएको छ विक्रम केसीजी लेख्नुहुन्छ 50 साल 10 को महिना 26 गते भनेर लेख्नु भएको छ। उहाँको कमेन्टतर्फ लाग्छु। 26/10/2050 भन्नुभएको छ। 26/10/2050 भनेर उहाँले लेख्नु भएको छ। 26/10/2050 भनेर लेख्नु भएको छ। टाइम 10 PM Pyuthan भनेर लेख्नु भएको छ। 10 PM Pyuthan भनेर लेख्नु भएको छ। र उहाँको जिज्ञासा के रहेको छ भन्दा उहाँको जिज्ञासा रहेको छ, उहाँको जिज्ञासा गभर्मेन्ट जब कस्तो छ गुरुजी भनेर उहाँले सोध्नु भएको छ। अब तपाईँको कर्मेश बुध हो, बुध तपाईँको जन्मकुण्डलीमा षष्ठम स्थानमा गएर बसेको छ। गभर्मेन्ट जबहरू तपाईँले एप्लाईहरू गर्न सक्नुहुन्छ, त्यति सजिलै सफलता झन् प्राप्त हुन अलिकति गाह्रो पर्छ। जस्तै खाए पनि तपाईँले छोड्नुपर्ने अवस्थाहरू, अस्थायीको रूपमा खानुपर्ने अवस्थाहरू बढी देखिन्छ। एकचोटि ग्रहको अवस्था के छ तपाईँको जन्मकुण्डलीमा? वर्तमान समयको ग्रह हेर्छु म एकचोटि। राहुको दशा चलिरहेको रहेछ, राहु चलिरहेको छ। राहु त्यति शुभ ग्रह होइन। योगिनी महादशामा तपाईँको लागि अहिले के चलिरहेको छ भन्दा अहिले सिद्धा चलिरहेको रहेछ। राहुको एकचोटि शान्ति गरिदिनु होला। र जन्मकुण्डलीमा ग्रहको अवस्थाहरू त्यति शुभ छैन, एकचोटि राम्रै ज्योतिषलाई देखाएर तपाईँले यसको शान्तिहरू गरिदिनु होला। विशेष गरी तपाईँले बृहस्पतिको लागि चाहिँ विशेष रत्नहरू धारण गर्ने, बृहस्पतिको लागि पुष्पराज रत्नहरू धारण गर्ने, 7 क्यारेटको पुष्पराजको रत्न तपाईँले चोर औँलामा पञ्चधातुमा बनाएर बिहिबारको दिन प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोला, यसले तपाईँको लागि राम्रो गर्नेछ। अर्को भनेको बिहिबारको दिन शुद्ध शाकाहारी भोजन गर्ने, पहेँलो वस्त्रहरूको बढी धारण गर्नुहोला, यसले पनि तपाईँको लागि शुभ फल दिनेछ। तपाईँ कार्यक्रम भबिष्य दर्शन हेर्दै हुनुहुन्छ, कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुरको टेलिभिजन अन छ हो, त्यसलाई अफ गरिदिनुहोस् न कृपया, त्यसको साउन्ड मात्रै अफ गरिदिनुहोस् न कृपया पहिले। कसको बारेमा सोध्न चाहनुहुन्छ? हजुर जन्ममिति भन्नुहोस् त। 2 गते, एकछिन है, 2 गते चैत्र महिना 2046 साल, समय बिहानको 4 बजे, जन्मस्थान पर्वत। अनि न्वारानको नाम के पर्यो यहाँको?
तारालाल भारत।
हजुर,
तारालाल भारत।
मिल्दैन त तपाईँको यहाँ त रेबाट नाम आउँछ।
सबैले भन्नुहुन्छ।
चिना बनाउनु भएको छ कि छैन तपाईँले?
हजुर,
चिना बनाउनु भएको छ कि छैन?
किन बनाएको?
चिनाको फोटो खिचेर हामीलाई पठाइदिनुहोस् न है त। धन्यवाद सहभागिताको लागि। तपाईँहरूसँग घरमा चिना कुण्डली छ तर तपाईँलाई आफ्नो जन्ममिति समय थाहा छैन भने तपाईँले आफ्नो चिनाको फोटोहरू खिचेर पनि हामीलाई पठाइदिन सक्नुहुन्छ। फोटोहरू खिचेर पठाउँदा फेसबुकमा जानुहोस्, काष्ठमण्डप टिभी भनेर सर्च गर्नुहोला। काष्ठमण्डप टेलिभिजनको पेज खुल्छ, सो पेजमा चाहिँ तपाईँले इनबक्स मार्फत आफ्नो चिना कुण्डलीको फोटो खिचेर पनि हामीलाई पठाइदिन सक्नुहुनेछ। म यतिखेर अर्को कमेन्टतर्फ लाग्छु र अर्को कमेन्ट हामीलाई गर्नुभएको छ भावना सापकोटाजी लेख्नुहुन्छ, 2051 साल 6 महिना 4 गते बिहानको 4 बजे, जन्मस्थान केटिएम, मेरो सबै कुरा बताइदिनु न गुरु भनेर लेख्नुभएको छ। न्वारानको नाम के हो त्यो पनि लेख्नु होला तपाईँले। न्वारानको नाम नभइकन तपाईँको जन्मकुण्डली बनाउन सकिँदैन। हिमाल केसीजी लेख्नुहुन्छ, नेम हिरो भनेर लेख्नुभएको छ, 2059 साल 6 महिना 25 गते 4 मात्रै लेख्नुभएको छ। कृपया विस्तृतमा कमेन्ट गरिदिन सक्नुहुनेछ। अनुश्री सन्तोष भनेर लेख्नुभएको छ, 2076 साल मङ्सिर 2 गते मन्डे 10:22 PM Chitwan डाबाट नाम भनेर लेख्नुभएको छ उहाँले। म उहाँको जन्मकुण्डलीतर्फ लाग्छु। तपाईँहरू प्रत्यक्ष फोन मार्फत जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 यहाँको लागि खुल्ला छ, जुन नम्बर यहाँ टिभी स्क्रिनमा पनि देखिरहनु भएको छ र तपाईँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिखेर हामी उहाँको जिज्ञासातर्फ लाग्दैछौँ र उहाँको जिज्ञासा रहेको छ अनुश्रीजीको 76 साल मङ्सिर 2 गते भनेर लेख्नुभएको छ। 2 गते मङ्सिर 2076 साल, समय रहेको छ उहाँको 10:22 PM भनेर लेख्नु भएको छ। 10:22 PM चितवनमा जन्मिनु भएको छ भने नाम उहाँले लेख्नु भएको छ। डाबाट नाम भन्नुभएको छ, तर तपाईँको यहाँ डीबाट नाम आयो। 2076 साल मङ्सिर 2 गतेको रातिको 10 बजे PM भनेपछि रातिको 10 बजे हुन्छ, चितवनमा भन्नुभएको छ। डाबाट होइन, तपाईँको डीबाट नाम आउँछ है। अश्लेषा नक्षत्रको पहिलो चरण डीबाट नाम आउँछ, कर्कट राशि हुन्छ। तपाईँले यसलाई करेक्सन गर्नुहोला अथवा घरमा चिना कुण्डली बनाउनु भएको छ भने तपाईँले भेरिफाईको लागि एकचोटि फेरि हेर्न सक्नुहुन्छ अथवा फेरि पठाउन सक्नुहुन्छ। यदि भर्खर जन्मेको बच्चा भएको कारणले गर्दा तपाईँको ठिक छ जस्तो लाग्छ मलाई, एकचोटि तपाईँको डीबाटै नाम हुन्छ। हामीले भन्दा तपाईँको अश्लेषा नक्षत्रको पहिलो चरण आउँछ डीबाट नाम। अब अलिकति जन्मकुण्डलीतर्फ लाग्दा अश्लेषा नक्षत्र आफैमा जन्म नक्षत्रमा त्यति शुभ नक्षत्रभित्र पर्दैन, त्यस कारणले गर्दा अश्लेषा नक्षत्रमा जन्मिसकेपछि यसको शान्ति गर्नुपर्छ एकचोटि तपाईँले है। अश्लेषाको शान्तिहरू गरिदिनु होला, यसले तपाईँको लागि राम्रो गर्ने हुन्छ भने कर्कट तपाईँको राशि हो, कर्कट लग्नको उदय, लग्ने चन्द्रमा सोग्री भएर बसेको छ। मनमा डर अलि धेरै लाग्छ बच्चाको लागि, बच्चा हो अहिले त्यति कुरातर्फ नलागौँ। अहिले तपाईँले दुईवटा कुरा याद गर्नु पर्यो, एउटा अश्लेषाको शान्ति, अर्को कालसर्प दुईटाको शान्ति गरिदिनु होला। र बालाग्राही भूतानाम बालानाम शान्तिकारकम भन्ने मन्त्रले तपाईँले दुर्गा सप्तशतीको सम्पुटिक पाठहरू पनि गरिदिनु होला, यसले पनि तपाईँको बच्चाको लागि राम्रो गर्छ है। र विंशोत्तरी महादशामा बुधको दशा रहेछ भनेदेखि योगिनी महादशामा अहिले के चलिरहेको रहेछ भन्दा भ्रामरी दशा चलिरहेको रहेछ, भ्रामरीको पनि शान्ति गरिदिनु होला, यसले पनि तपाईँको लागि शुभ फल दिनेछ। म यतिखेर अर्को कमेन्टतर्फ लाग्छु, तपाईँहरू जिज्ञासा राख्न सक्नुहुन्छ, फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। र प्रत्यक्ष फोन मार्फत जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9851144006 पनि यहाँको लागि हामीले खुल्ला गरिसकेका छौँ। कार्यक्रम भबिष्य दर्शन हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म काष्ठमण्डप टेलिभिजन र हाम्रो फेसबुक पेज मार्फत एकसाथ प्रसारण हुने गर्दछ। र हामी कार्यक्रममा हाम्रो धर्म संस्कृति, ग्रह गोचर, ग्रह नक्षत्र र वास्तु विज्ञानको बारेमा हामी चर्चाहरू गर्छौँ। प्रत्यक्ष यहाँका जिज्ञासा लिन्छौँ र यहाँका जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्दछौँ। हाम्रो यो सानो प्रयासले तपाईँको जीवनमा धेरै कुराहरू शुभ हुन सक्छ। ग्रह गोचरीय दृष्टिकोणले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले पक्कै पनि तपाईँको लागि राम्रो गर्नेछ। र तपाईँसँग जिज्ञासा रहेको छ भने तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। दुईवटा माध्यम, एउटा प्रत्यक्ष टेलिफोन सम्पर्क, अर्को यहाँले फेसबुक लाइभ मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। र तपाईँ प्रत्यक्ष जन्मकुण्डलीको बारेमा मसँग भेटेर परामर्श लिन चाहनुहुन्छ अथवा कार्यक्रममा हामीले छोटो कुराकानी गर्छौँ, तपाईँ विस्तृतमा परामर्शहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्नको लागि भबिष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा नरमाया बबल बोर्ड काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
र कार्यालयमा आएर भेट्नको लागि तपाईँले फोन मार्फत आफ्नो नाम लेखाउनु पर्ने हुन्छ, समय लिनुपर्ने हुन्छ। त्यसको लागि हाम्रो कार्यालयको नम्बर 9860175528, 9860175528 र 9841952579 मा तपाईँ सम्पर्क गरेर आफ्नो नाम लेखाएर समय बुक गरेर हाम्रो कार्यालयमा आउन सक्नुहुनेछ। यतिखेर लकडाउनको समय रहेको छ, तपाईँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्न भने तपाईँले अनलाइन मार्फत आफ्नो घरमै बसेर कल मार्फत, भिडियो कल मार्फत पनि आफ्नो जिज्ञासाहरू राखेर आफ्नो जन्मकुण्डलीको बारेमा तपाईँ विस्तृतमा परामर्शहरू लिन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले हाम्रो कार्यालयमा सम्पर्क गरेर नाम लेखाएर समय बुक गर्न सक्नुहुनेछ। र यतिखेर हामी फेसबुक कमेन्टतर्फ लाग्छौँ। कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र एक दुईवटा कमेन्ट लिने प्रयास गर्छौँ। लक्ष्मी खरेलजी लेख्नुहुन्छ, मेरो छोराको बारेमा चाहिँ बियुवाई के लेख्नु भएको, मेरो छोराको बारेमा मेरो छोराको हेर्नु पर्यो भनेर लेख्नु भएको छ। स्वागत छ तपाईँलाई, कमेन्ट गर्न सक्नुहुनेछ है। त्यसपछि हामी अर्को कमेन्टतर्फ लाग्छौँ। मनवीर चौधरी भनेर लेख्नुहुन्छ, मनवीर चौधरी भनेर उहाँले लेख्नु भएको छ र उहाँ लेख्नुहुन्छ, मनवीर चौधरीजी, 2055 साल 3 को महिना 19 गते, समय बिहानको 4 बजे, जन्मस्थान दाङ, मेरो सबै कुरा बताइदिनुहोस् न गुरु भनेर उहाँले लेख्नुभएको छ। म उहाँको जन्मकुण्डलीतर्फ लाग्छु र उहाँको जन्मकुण्डली बनाउनु पर्दा 2055 साल 3 को महिना 19 गते, 19 गते 3 महिना 2055 साल, समय रहेको छ बिहानको 4 बजे भन्नुभएको छ। बिहानको 4 बजे जन्मकुण्डली तयार भइसकेको छ। अब सबै कुरा भन्नुभएको छ, 55 सालको हुनुहुन्छ। तपाईँको एजुकेसनको बारेमा चर्चा गरौँ। तपाईँको पञ्चमेश तपाईँको शुक्र, शुक्र तपाईँको जन्मकुण्डलीमा गएर बसेको छ, द्वादश स्थानमा बसेको छ। एजुकेसनमा तपाईँको लागि अलिकति समस्या देखिन्छ है, त्यति धेरै पढ्न मन लाग्दो रहन्छ, अलिकति पढाइमा विशेष ध्यान दिनु होला, यसले तपाईँको जीवन उज्जवल बनाउनेछ। अर्को भनेको सूर्य र मङ्गलको साथमा बसेर माङ्गलिक पनि बनाएको छ, लग्न अधिपति भएर भनेदेखि अलिकति माङ्गलिक दोषको कारणले गर्दा प्रेम जीवनहरूमा अलिकति समस्या आउने, धोका पाउने, पुलिस प्रशासन केसहरू हुने सम्भावनाहरू बढी देखिन्छ। कुरा विशेष ध्यान दिएर 27 वर्षभन्दा पछि जन्मकुण्डली मिलाएर विवाह गर्नुभयो भने यसले तपाईँको लागि शुभ फल प्राप्त हुनेछ। त्योभन्दा अगाडि बिहा गर्दा चाहिँ डिभोर्सहरू इत्यादि हुन सक्ने सम्भावनाहरू बढी देखिन्छ। ग्रहको शान्ति, ग्रहको पूजा गर्नुहोला, माङ्गलिक दोषको निराकरण गर्नुहोला, यसले तपाईँको लागि राम्रो हुनेछ। प्रत्येक दिन बिहान सूर्यलाई जल चढाउने, सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र जप्ने, मङ्गलबारको दिन व्रत बस्ने र मङ्गलको लागि एउटा मुगा रत्न धारण गर्न सक्नुहुन्छ। यसले पनि तपाईँको जीवनमा शुभ फल प्राप्त हुनेछ। तपाईँ कार्यक्रम भबिष्य दर्शन हेर्दै हुनुहुन्छ। यतिखेर म अर्को कमेन्टतर्फ लाग्छु। अर्को कमेन्ट हामीलाई गर्नुभएको छ, भावना सापकोटाजी लेख्नुहुन्छ, 2051 साल 6 महिना 4 गते बिहानको 6 बजे, जन्मस्थान केटिएम, न्वारनको नाम देवी माया भनेर लेख्नुभएको छ उहाँले। म उहाँको जन्मकुण्डलीतर्फ लाग्छ। 51 6 4 भनेर लेख्नुभएको छ। 4/6/2051 भनेर उहाँले लेख्नुभएको छ। समय लेख्नु भएको छ बिहानको 6 बजे भनेर लेख्नु भएको छ। बिहानको 6 बजे भनेर लेख्नु भएको छ। उहाँको जन्मकुण्डली मैले तयार गरिसकेको छु। नाम मिल्छ कि मिल्दैन म एकचोटि हेर्छु। दुबाट नाम आयो, तपाईँको देवी नाम आएन, चिना बनाउनु भएको छ भने कृपया चिनाको फोटो खिचेर हामीलाई पठाइदिन सक्नुहुनेछ। र तपाईँको फेरि म आगामी कार्यक्रममा तपाईँको बारेमा चर्चा गर्छु। कार्यक्रममा हाम्रो हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म प्रसारण हुने गर्दछ र तपाईँहरू पनि प्रत्यक्ष जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जितेन ढकालजी लेख्नुहुन्छ, नाम जितेन ढकाल, 2054 साल 11 महिना 12 गते भनेर लेख्नुभएको छ। 12 गते 11 महिना 2054 साल, समय रहेको छ बिहानको 6 बजे भनेर लेख्नुभएको छ। बिहानको 6 बजे भनेर लेख्नुभएको छ भने जन्मस्थान काठमाडौँ, न्वारन होइन, 2054 साल 11 महिना 12 गते, 2054 साल 11 महिना 12 गते बेलुकाको 4 बजे रहेछ, सरी बेलुकाको 4 बजे, 12 16:00, 4 बजे पछि, बर्थ प्यालेस झापा हल्दीबारी भनेर लेख्नुभएको छ। न्वारनको नाम चाहिँ लेख्नु भएको रहन्छ। न्वारनको नाम र कमेन्ट पनि के कुराहरू सोध्न चाहनुहुन्छ त्यो पनि लेखिदिनु भएको भए राम्रो हुन्थ्यो। अब तपाईँको जन्म कुण्डलीमा श्रवण नक्षत्रको पहिलो चरण खीबाट नाम मकर राशि देखिन्छ। कर्कट लग्न उदय रौनिस चन्द्रमा, चन्द्रमा तपाईँको सप्तम स्थानमा गएर विराजमान भएर बसेको देखिन्छ। सप्तम स्थानको चन्द्रमा त्यति शुभ देखिँदैन, त्यस कारणले गर्दा चन्द्रमाको पूजाहरू गर्ने, पूर्णिमाको दिन चन्द्रमाको व्रतहरू बस्ने, चन्द्रमाको लागि एउटा मोती रत्नहरू धारण गर्नुहोला। धनस्थानको राहु छ, अलिकति पछि गएर तपाईँले कर्मस्थानमा अगाडि बढाउँदा चाहिँ विशेष ध्यान दिने र तपाईँले सरकारी जागिरहरूको टिचिङ पेसाहरू पनि गर्न सक्नुहुन्छ। एजुकेसन क्षेत्रलाई अपनाउन सक्नुहुन्छ, यसले तपाईँको करियर अगाडि बढ्ने देखिन्छ भने एजुकेसन क्षेत्र पनि राम्रो देखिन्छ। अर्को अवस्था भनेको अष्टम स्थानमा तपाईँको मङ्गल, सूर्य, बुध, केतु र बृहस्पति पाँचवटा ग्रह निवास भएर बसेको छ, विराजमान छ। यी पाँचवटा ग्रह अष्टम स्थानमा बस्नु अलिकति स्वास्थ्यको लागि हारक कारक हुन सक्छ। त्यस कारणले गर्दा ग्रहको शान्ति, ग्रहको पूजा गर्ने, विशेष गरी तपाईँलाई इन्टरनल रोगहरू, विशेष गरी पेटहरूसँग सम्बन्धित भित्री रोगहरू लाग्न सक्छ, अलिकति सावधान रहन सक्नुहुनेछ। खानेकुरामा विशेष ध्यान दिनुहोला। तपाईँ कार्यक्रम भबिष्य दर्शन हेर्दै हुनुहुन्छ र कार्यक्रम भबिष्य दर्शनको लागि छुट्याएको निर्धारित समय पनि सकिने लागिसकेको छ र तपाईँ पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो दुईवटा माध्यम यहाँको लागि खुल्ला छ। एउटा प्रत्यक्ष टेलिफोन सम्पर्क रहेको छ, हाम्रो स्टुडियोको नम्बर 9851144006 भनेदेखि अर्को यहाँले हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हिमाल केसीजी लेख्नुहुन्छ, नाम हिरु भनेर लेख्नु भएको छ, रोल्पा भनेर लेख्नु भएको छ, टाइम पनि लेख्नु भएको रहेछ, तर नारायणको नाम र जिज्ञासा लेख्नु भएन छ। अनुश्री सन्तोषजी लेख्नुहुन्छ, नाम भोजकुमारी, 2048 साल असोज 2 गते बुधबार 9 बजे बेलुका चितवन भनेर लेख्नु भएको छ। तपाईँको अघि मैले एउटा कमेन्ट पढेको छु, एक दिनमा हामी एकजनाको एउटा मात्र कमेन्ट पढ्छौँ। तपाईँले भोलि बिहान फेरि हाम्रो कार्यक्रम हेरेर प्रत्यक्ष कमेन्ट मार्फत तपाईँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र मलाई यतिखेर एमसिआरबाट टाइम सकिएको लगभग जानकारी पनि आइसकेको छ र तपाईँ कार्यक्रम मार्फत आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हरेक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म तपाईँ कार्यक्रम हेरेर प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँ प्रत्यक्ष मसँग भेट्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डलीको बारेमा तपाईँ विस्तृतमा परामर्शहरू चाहनुहुन्छ भने तपाईँले मलाई भेट्नको लागि भबिष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा, नरमाया भवन, चाबेल पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको नम्बर रहेको छ 9860175528 र 9841952579मा तपाईँ सम्पर्क गरेर आफ्नो नाम लेखाएर समय बुक गरेर तपाईँ हाम्रो कार्यालयमा आएर प्रत्यक्ष भेटेर अथवा अनलाइन मार्फत यतिखेर लकडाउनको समय रहेको छ, तपाईँ आफ्नो घरमै बसेर अनलाइन मार्फत, कल मार्फत, भिडियो कल मार्फत तपाईँ आफ्नो जन्मकुण्डलीको बारेमा विस्तृतमा परामर्श लिन सक्नुहुनेछ भन्दै आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म ज्योतिषी चिरञ्जीवी कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।
के मेरो हेरिदिनु ल बाबु एउटा।
यमामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्।
तपाईँ मान्नुहोस् या नमान्नुहोस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ। हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ। अब हामी दिन्छौँ।